ओमान विरुद्ध पावर प्लेमा नेपाली ब्याटरको संयमित ब्याटिङ, भारतसँग सम्बन्ध नसुध्रेपछि ओलीले थाले खुला कूटनीति। सहकारी ठगीमा रवि लगायत 4 जना विरुद्ध कसरी बढ्छ कारबाही? गृहमन्त्रीलाई प्रहरीकै ब्रिफिङ, रविकै कारण जीवी ल्याउन गाह्रो भयो। हारका बावजुद गुलसनलाई player of the match award। सैनिक मञ्चमा मनाइयो संविधान दिवस र अधिकारको उच्चतम उपभोग गरौं, भ्रष्टाचार मुक्त अभियानमा लागौं, प्रचण्डको भनाई। दर्शकबिन नमस्कार। युनाइटेड टिभी नेटवर्कबाट प्रसारण भइरहेको ताजा समाचारहरूबाट म गोविन्द जोशीको हार्दिक स्वागत छ। आज मिति 2081 असोज 3 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 18 तारिक। आज असोज कृष्ण पक्षको द्वितीय तिथि, आज संविधान दिवस र 16 श्राद्ध अन्तर्गत आज द्वितीय श्राद्ध। सदाझैँ हामी उपस्थित भएका छौँ तपाईलाई काम लाग्ने र हेर्नै पर्ने समाचारहरू लिएर। खबर सुरु गरौँ ओमान विरुद्ध पावर प्लेमा नेपाली ब्याटरको संयमित ब्याटिङ प्रसंगबाट। नेपालले आईसीसी विश्वकप लिग 2 मा ओमान विरुद्ध पावर प्लेमा संयमित ब्याटिङ गरेको छ। किङ सिटीमा मपल लिफ नर्थ वेस्ट क्रिकेट ग्राउन्डमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 10 ओभरमा 1 विकेट गुमाउँदै 19 रन बनाएको छ। भीम सार्की 23 बलमा 4 र आसिफ शेख 26 बलमा 9 रनमा क्रिजमा छन्। ओपनर अर्जुन साउद 5 रनमा क्याच आउट भए। तीव्र गतिका बलर कलिमुल्लाहको चौथो ओभरको पहिलो बलमा अर्जुन सेकेन्ड स्लिपमा क्याच आउट हुन पुगेका थिए। उनलाई नेपालले आज ओपनर कुशल भुर्तेलको स्थानमा मौका दिएको थियो, तर त्यो मौकाको फाइदा भने उठाउन सकेनन्। त्यस्तै नेपालले कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीलाई बेन्चमा राख्दा अनिल शाह र आरिफ शेखलाई मौका दिएको छ। प्रचण्ड सरकारमा प्रमुख साझेदार हुँदा बेलादेखि ओली भारतसँग सम्बन्ध सुधार्न चाहन्थे। आफू प्रधानमन्त्री बनेपछि उनले यो प्रयासलाई निरन्तरता नै दिए, तर भारतसँग आफ्नो सम्बन्धमा सुधारको संकेत नदेखेपछि ओली खुला कूटनीतिको सहारा लिन थालेका छन्। भदौ तेस्रो साता नेकपा एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारलाई भारतले रुचाएको छैन भन्ने सन्देश जाने गरी अभिव्यक्ति नदिने भनेका थिए। उनले निकटका दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखिने कुरा दोहोर्याई। पोलिट ब्युरो बैठकमा उनले दिन चाहेको सन्देश थियो, यो सरकारलाई भारत, चीन, अमेरिका लगायत सबैको समर्थन छ र सरकार सबैको विश्वास लिएर अगाडि बढ्छ। भारतसँग सम्बन्ध सुधार्न चाहेका उनै ओलीले सोमबार भने एकाएक टोन बदली। संयुक्त राष्ट्र संघ महासभा जानु अघि प्रधानमन्त्री ओलीले संसदकै रोस्टममै उभिएर छिमेकीलाई केही कडा सन्देश दिन प्रयास गरेका छन्। भलै उनले भारतको नाम भने लिएनन्, तर उनको भावार्थ बुझ्न कठिन थिएन। प्रधानमन्त्री ओलीले भने नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र र जाली छिमेकी होइन। उनले अगाडि थपे, असल छिमेकीको रूपमा छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहिन्छ। ओली र भारतको सम्बन्धको उतार चढाव खोज्दै जाँदा हामी भारतीय नाकाबन्दी अनि नेपालको नक्सामा चुच्चे भूभाग समेट्दै गरिएको संविधान संशोधनको पृष्ठभूमिमै पुग्छ। ती सबै उतार चढावलाई नयाँ परिवेशमा ओलीले फरवर्ड लुकिङ अप्रोच राख्दै नयाँ आधारमा सम्बन्ध सुधार्न चाहेका थिए। त्यसका लागि भारतमा तेस्रोपल्ट प्रधानमन्त्री निर्वाचित नरेन्द्र मोदीको शपथ ग्रहण समारोहलाई ओलीको अवसरका रूपमा उपयोग गर्न चाहेका थिए। मोदीको शपथमा सहभागी हुन जान लागेका तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई प्रमुख सत्ता साझेदारका रूपमा ओलीले आफ्नो पार्टीका एकजना मन्त्रीलाई लिएर जान जोड दिए। त्यसमा ओलीको प्रमुख उद्देश्य थियो भारतसँग सम्बन्ध सुधार्नु। नयाँ सरकार बनेसँगै संसदका प्रमुख दुई दलहरू मिलेर बनेको नयाँ सरकारको सन्देश बोकेर परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमण गइन्। बालुवाटार स्रोतका अनुसार नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको संवाद र भारत भ्रमण गएकी राणालाई ओलीले आफ्नो स्पष्ट सन्देश पठाएका थिए। नेपालमा भइरहेको राजनीतिक विकासक्रम र यहाँका प्रमुख दुई पार्टी एक ठाउँमा आउनुको कारण र प्राथमिकताबारे जानकारी गराउन प्रधानमन्त्रीसँगकै छलफल र निष्कर्षबाट परराष्ट्र मन्त्री भारत भ्रमणमा गएको बताउँछन् एमाले नेता डाक्टर राजन भट्टराई। दुई दल स्थायित्वसँगै आर्थिक विकासको बाटोमा जाँदा नेपालको प्राथमिकता बारे भारतलाई स्पष्ट सन्देश दिन जरुरी रहेको उनको बुझाइ छ। त्यसो भए भारतबाट फर्कदा परराष्ट्र मन्त्री राणाले भारतीय संस्थापनको कस्तो सन्देश बोकेर ल्याएकी थिइन् त? भट्टराईले भने जुन खालको र जुन तहमा उहाँले संवाद गर्नुभयो, मूलत आफ्नो समकक्षी परराष्ट्र मन्त्रीसँग उहाँको विस्तृत कुराकानी भयो। प्रधानमन्त्रीसँगको शिष्टाचार भेटमा उहाँले नेपालका यिनै विषयहरूको प्रतिनिधित्व गर्दै विषय राख्नुभयो। त्यसमा परराष्ट्र मन्त्री अत्यन्त सकारात्मक सन्देश बोकेर आउनुभएको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय समितिले सोमबार प्रतिवेदन बुझाउँदै केही व्यक्तिमाथि भनी कारवाही गर्नुपर्ने सिफारिस गरेको छ। सरकार समक्ष कारवाही सिफारिस भएका दोषीहरूमा पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रबि लामिछाने सहित 4 जना छन्। प्रतिवेदनको सुझाव खण्डमा सहकारीको रकम गोर्खा मिडियामा आएको बारे उल्लेख गर्दै 8वटा बुँदामा अपचलनबारे उल्लेख गरिएको छ। सांसद सूर्य थापा सभापति रहेको छानबिन समितिले सूर्य दर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा चितवन र सानो पाइला सहकारीबाट सहकारी कानून विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको प्रष्ट किटान गरेको छ। सञ्चालक तथा निर्णय प्रक्रियामा संलग्नलाई कारवाही गर्न प्रतिवेदनमा भनिएको छ। समिति सदस्यहरूका अनुसार लामिछाने प्रबन्ध निर्देशक भएको 14 महिना अवधिमा सूर्य दर्शन सहितका 5वटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको पुष्टि भएको छ। सहकारीको 65 करोड रुपैयाँ ल्याउनमा लामिछाने प्रत्यक्ष संलग्न नदेखिए पनि गैर कानुनी रूपमा आएको रकम खर्च गर्नमा भनी लामिछाने संलग्न रहेको, उनले त्यसको स्रोतबारे कुनै जिम्मेवारी समेत नदेखाएको समितिको निष्कर्ष छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बहादुर राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रचलित कानून भन्नाले सहकारी ऐन भन्ने बुझिन्छ, जसको दफा 122 पल्टाउने हो भने रवि लगायत संलग्नहरू पक्राउ पर्नेछन्। राप्रपाकी सांसद गीता बस्नेतले छिपछिपे सहकारीको बचत अपचलन गरेको यही प्रकारको अभियोगमा यसअघि नै प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। उनी हाल फरार छिन्। बस्नेत रहेको दल राप्रपाले संसदमै आवाज उठाउँदै भनेको छ, जसरी हाम्रो सांसद खोजिँदैछ त्यसै गरी अरू सहकारीको बचत अपचलनमा सहभागी रहेका व्यक्ति जो मन्त्री सांसद रहिसकेका छन् उनलाई पनि कानूनको दायरामा ल्याउनुपर्छ। रवि गृहमन्त्री भएकै बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा बोलेका थिए। गृहमन्त्री भएकै कारण उहाँले उन्मुक्ति पाउनु हुँदैन। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले उल्लेख गरेका मध्ये पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको मुद्दा अदालत पुगिसकेको छ। बाँकी सहकारी भने अनुसन्धानकै क्रममा छन्। मुद्दा अदालत पुगिसकेका सहकारीको हकमा कारबाही सिफारिस गरिएका जीबी र कुमार रम्तेल भने यसअघि नै प्रतिवादी बनिसकेका छन्। रवि र छवि विरुद्ध भने मुद्दा गएको छैन। समितिले बुझाएको प्रतिवेदनले प्रहरी अनुसन्धानलाई थप बलियो बनाउन सघाउने भएकाले अब अनुसन्धान अघि बढाउनु पर्ने सुरक्षा अपराधका जानकारहरू बताउँछन्। प्रहरीले यस संसदीय समितिको रिपोर्टलाई आधार लिएर अनुसन्धान अघि बढाई मुद्दा छिटो अघि बढ्ने बुझाइ उनीहरूको छ। अहिले सरकार समक्ष कारबाही सिफारिस भएका 4 जना मात्र होइन, भोलि अनुसन्धान गर्दा थप व्यक्तिको संलग्नतादेखि उनीहरू पनि मुद्दामा तानिन सक्ने अवस्था आउने विज्ञहरूको भनाइ छ। प्रतिवेदनबारे कारबाही अघि बढाउनु भनेर गृह मन्त्रालय मार्फत आएपछि प्रतिवेदन अध्ययन गरेर अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। अहिलेसम्म हामी कहाँ केही जानकारी आएको छैन। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले भने प्रतिवेदनमाथि कारबाही प्रक्रिया अघि बढाउनु भनेर आएको अवस्थामा सहकारी रकम अपचलन र गोर्खा मिडियामा गरी दुई पाटोमा अनुसन्धान हुन सक्ने उनी बताउँछन्। सहकारीको पाटो सहकारी ऐन अनुसार आकर्षित हुने अनि गोर्खा मिडियाको हकमा विशेष गरी दुईटा पाटोमा केन्द्रित रहेर अनुसन्धान गर्ने तयारी प्रहरीको छ। सहकारीको रकम सदस्य नै नरहेको व्यक्ति मार्फत अनधिकृत रूपमा गोर्खा मिडियामा किन छिर्यो र उक्त रकमको चेक किन काटियो र केमा खर्च गरियो, यस विषयमा अनुसन्धान हुने प्रहरी अधिकारीहरू बताउँछन्। अर्कोतर्फ गैर कानुनी ढङ्गबाट सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसलाई सम्पत्ति शुद्धिकरण गरेर वैधानिक बनाएको हुन सक्ने आशंकामा त्यसतर्फ पनि अनुसन्धान हुन सक्ने अनुसन्धानका जानकारहरूको बुझाइ छ। 5 फरक सहकारीको रकम गोर्खा मिडियामा आएको भनिएकाले यी घटनाको संयुक्त अनुसन्धान गर्दा सहज हुने पूर्व डीआईजी हेमन्तको भनाइ छ। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोत अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यस क्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रबि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले जनाएको छ।
लामिछानेले उप प्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुतिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। त्यस क्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुरा भएको थियो थाहा भएन, प्रहरीको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो। तर लामिछाने माननीयज्यूहरूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबीका अधिकारीहरूसँग भेट गरेको थियो। त्यस क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यस क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यही तहबाट मात्रै यो विषय टुङ्गो लाग्न सक्छ। नेपाल प्रहरीका एक उच्च अधिकृतले पनि राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताई मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो। उनले भने, अहिले एकदमै बलियो कूटनीतिक र उच्च स्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखि एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हर्ब इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकृत भन्छन्, राईले क्वालालम्पुरको देसापण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका थिए। तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेका छन्। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुरको सीमा नजिक एक टापुमा बस्न थालेको सूचना टोलीले ल्याएको छ। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहीँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन। स्रोतले भन्यो, मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट पारिसकेको छ। प्रहरीका अनुसार मलेसियासँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा पनि पर्याप्त सहयोग हुन नसकेको हो। भारतसँग प्रहरी तहबाट एकअर्कालाई सहयोग हुने हो। चीनसँग राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएको बेला पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर भयो, एक उच्च अधिकृत भन्छन्। तर मलेसियासँग यस्तो कुनै बाध्यकारी विषय नहुँदा राईलाई लोकेट गरेर पनि ल्याउन गाह्रो भयो। मलेसिया गएको टोलीले एनसीबीका अधिकारीहरूसँग अन्य केही कागजात आवश्यक परे त्यसबारे पनि जानकारी दिने भनेको थियो। त्यसअनुसार हालै जाहेरवाला र साँचीको कागजलाई अनुवाद गरेर एनसीबी मलेसिया पठाएका छौँ। एक अधिकारीले भने, पहिलो जाहेरी दरखास्त, अभियोग पत्र, पक्राउ पुर्जे लगायतका कागजात पठाइसकेका थियौँ। यद्यपि अझै पनि राईलाई डिपोर्ट गर्ने नगर्नेबारे यकिन निष्कर्ष प्रहरीले पाएको छैन। इन्टरपोल मार्फत राईलाई फिर्ता ल्याउन कठिनाई देखिएपछि प्रहरीले उनको राहदानी रद्द गराउने प्रयास समेत गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसका लागि पटक पटक राहदानी विभागमा पत्राचार पनि गरेको थियो। तर विभागले राहदानी ऐन 2077 र नियमावली 2077 देखाउँदै रद्द गर्न नमिल्ने बताएको थियो। राहदानी ऐनको दफा 15 को उपदफा 1 ख मा अदालतको आदेशबाट राहदानी रद्द वा खारेज हुन सक्ने भनिएको छ। त्यसपछि प्रहरीले अदालतबाट अनुमति लिने प्रयास समेत गरेको थियो। तर ऐनमा राहदानी रोक्का गर्न समेत अध्यागमन भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध अपहरण, अवैध हतियार कारोबार, संगठित अपराध वा आतंकवाद सम्बन्धी अभियोगमा अनुसन्धान भइरहेको अवस्था हुनुपर्ने उल्लेख छ। यिनै विषयहरूलाई उल्लेख गर्दै अदालतले पनि रोक्का गर्ने आदेश जारी गर्न मानेनन्। कास्की प्रहरीका एक अनुसन्धान अधिकृतले भने, यदि रोक्का भएको भए उनी तत्कालै डिपोर्ट हुन सक्थे। विभाग र अदालतको संकेत बुझेपछि प्रहरीले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताले राखेको रकम हिनामिनामा संगठित अपराधमा पनि मुद्दा चलाउन रायसहितको प्रतिवेदन लेख्यो। तर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले मिसिलबाट संगठित अपराधको अंश हटाइदिएर अदालतमा 3 वैशाख 2081 मा मुद्दा दायर गर्यो। त्यसबेला सहकारी वकिलले संगठित अपराधमा मुद्दा चले पीडितले पैसा पाउँदैनन् भनेर हटाएको थियो। एक अनुसन्धान अधिकृत भन्छन्, सहकारीको मुद्दामा मिलापत्र हुन्छ, संगठित अपराधमा गयो भने त्यो बाटो रहँदैन थियो।
पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पनि जोडिएको यो सुप्रिम सहकारी प्रकरणको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नाममा पनि 1 करोड 96 लाख रुपियाँ गएको उल्लेख थियो। यो सहितका मामलामा अहिले संसदीय समितिले जाँच गरिरहेको छ। राईको सन्दर्भमा भनी फेरि अर्को सहकारीको मामलामा संगठित अपराधमा मुद्दा लैजाने प्रयास गर्ने सरकारी तयारी छ। त्यसो भयो भने उनलाई डिपोर्ट गराउने प्रक्रिया चाँडो हुन्छ, एक अधिकृतले भने सबै बाटो खुला राखेर काम गरिरहेका छौँ। नेपालका युवा अलराउन्डर गुलसन झाले आइसिसी विश्वकप लिग 2 मा ओमानसँग हारका बावजुद player of the match award पाएका छन्। नेपाल एक विकेटले पराजित भए पनि आक्रामक अर्धशतक प्रहार गरेका गुलसनले 5 विकेट लिँदै खेललाई रोमाञ्चक बनाएका थिए। 221 रनको लक्ष्य पछ्याएको ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। गुलसनले 10 ओभरमा 2 मेडन सहित 47 रन खर्चेर 5 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन जोडेका थिए। तल्लो क्रममा गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। जस क्रममा उनले 46औं ओभरमा ओमानका कप्तान अकिब इलियासलाई समान 2 चौका र छक्कासहित 23 रन प्रहार गरेका थिए। खेलपछि उक्त अलराउन्डर प्रदर्शनमा टोलीले हारेको कारण आफू खुसी नभएको गुलसनले बताएका छन्। म खुसी छैन, हामी जितको अवस्थामा हुन सक्थ्यौं तर हार्न पुग्यौं, तर ठिकै छ गुलसनले भनी त्यसमा थपे, म मेरो देशको लागि खेल्न सधैँ मन पराउँछु, म कृतज्ञ र गर्व गर्दछु। हो, मैले आफ्नो भूमिका बलिङमा रमाइरहेको छु, स्पिनरमाथि खेल्ने मेरो खुबी हो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानले दिएका अधिकारको उच्चतम उपभोग गर्दै भ्रष्टाचार मुक्त अभियानमा लाग्न आह्वान गरेका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले भनेका छन्, जनताले प्राप्त गरेका अधिकारको उच्चतम उपभोग गर्दै सबै खाले अराजकता, भ्रष्टाचार, व्यथिति र निराशालाई चिर्दै नयाँ उत्साहका साथ अघि बढ्न र यो अभियानमा सहभागी हुन म सम्पूर्ण जनसमुदायमा हार्दिक अपील गर्न चाहन्छु। उनले संविधान मार्फत जनताले प्राप्त गरेका अधिकारको रक्षा, प्रयोग र थप परिष्कृत गर्दै बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न दृढताका साथ अघि बढ्नुपर्ने पनि बताएका छन्। यसका लागि आफू तयार रहेको उनको भनाइ छ। अबको बाटो सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवाद निर्माणको अभियानमा अघि बढ्नु रहेको भन्दै उनले संविधान कार्यान्वयनमा बाँकी रहेका कामहरू अझ तदारुकताका साथ र दृढताका साथ कार्यान्वयन गर्नुपर्ने बताएका छन्। उनले संविधान दिवस मनाउनुको अर्थ सबै प्रकारका अराजकता र निरङ्कुशतावादी सोचका विरुद्ध नेपाल राष्ट्र र नेपाली जनतालाई एकताबद्ध गर्नुभएको बताएका छन् र उनको शब्दमा यो चुनौतीपूर्ण छ। संविधानले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई अधिकार सम्पन्न बनाएको र राज्यमा समानुपातिक समावेशी प्रतिनिधित्वलाई एक हदसम्म सुनिश्चित गरेको बताउँदै उनले यसलाई अझ सुदृढ गर्नुपर्ने पनि बताएका छन्। हवस् त, युनाइटेड टिभी नेटवर्कबाट प्रसारण भइरहेका समाचारहरू अहिलेलाई यति नै। ताजा समाचारका लागि हाम्रो मिडियालाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।